दर्शकवृन्द, काठमाडौँ उपत्यकाको सभ्यता र पहिचानसँग जोडिएको बाग्मती नदीलाई पछिल्लो समयमा सफा बनाउने अभियान तीव्र गतिमा अघि बढेको छ। जस अन्तर्गत टुकुचा खोलाबाट बहने फोहोर पानीलाई प्रशोधन गर्नको लागि टेकु दोभानमा आधुनिक फोहोर मैला प्रशोधन केन्द्र निर्माणको काम धमाधम भइरहेको छ। यसै विषयमा केन्द्रित रहेर तयार पारिएको थप एक रिपोर्ट। काठमाडौँ उपत्यकाको पहिचान र सभ्यता बोकेको बाग्मती नदीलाई सफा बनाउने काममा सरकारले उच्च प्राथमिकताको साथ काम अघि बढाएको छ। ढल व्यवस्थापन, सरसफाई र नदी सौन्दर्यीकरणको काम एकसाथ अघि बढाएको हो, जसको कारण बाग्मती नदी बिस्तारै सफा हुने क्रम बढ्दै गएको छ। सरकारले बाग्मती नदीलाई ढलमुक्त बनाउनको लागि दायाँ बायाँ ढल बिछ्याउने काम गरिरहेको छ। त्यसै गरी बाग्मती नदीलाई ढलमुक्त बनाउनको लागि नदी किनाराका विभिन्न स्थानमा ढल प्रशोधन केन्द्र निर्माणको काम पनि एकसाथ भइरहेको छ। बाग्मती नदीलाई ढलमुक्त बनाउन काठमाडौँको मध्य भाग भएर बहने टुकुचा खोलाबाट आउने दूषित फोहोर पानीलाई सफा गरी बागमतीमा मिसाउन दैनिक रूपमा 1.5 करोड लिटर क्षमताको प्रशोधन केन्द्र निर्माणाधीन अवस्थामा रहेको छ। काठमाडौँको त्रिपुरेश्वर र ललितपुरको कुपन्डोल बाग्मती नदी किनारामा अवस्थित 2.53 हेक्टर जग्गामा प्रशोधन केन्द्र निर्माण भइरहेको छ। टुकुचा खोलाबाट आउने पानीलाई प्रशोधन केन्द्रमा पठाएर पानी प्रशोधन गरी सफा पानीलाई बाग्मती नदीमा खसालिनेछ। प्रशोधन केन्द्रमा सह उत्पादनको रूपमा 800 किलोवाट विद्युत समेत उत्पादन गरिने लक्ष्य रहेको छ। हाल त्रिपुरेश्वरतर्फ ढल प्रशोधन केन्द्रमा भौतिक संरचना निर्माणको काम तीव्र गतिमा अघि बढेको छ। स्थानीयको अवरोधको कारण ललितपुरतर्फको संरचनाको निर्माण भने सुरु हुन सकिरहेको छैन। ललितपुरतर्फ विद्युत उत्पादन हुने संरचना मात्रै रहेका छन्। मुख्य ढल प्रशोधन गर्ने संरचना भने तीव्र गतिमा निर्माण भइरहेको छ।